여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि म सामसी फुवा खुम्सो खागोङ 39 च्याप्टर धातु प्रशोधन सम्बन्धीको च्याप्टर लिएर आइसकेको छु। योभन्दा पहिला हामीले खिगे छोरी हेऱ्यौँ, त्यसै गरी खिगे खागोङ हेऱ्यौँ, अब मेसिन प्रशोधन, त्यसै गरी हामीले के त मेसिन जडान, अब चाहिँ पहिला प्रशोधन गर्ने जोड्ने र अब यहाँ चाहिँ के पढ्दैछौँ त धातु प्रशोधन सम्बन्धीको हामीले च्याप्टर पढ्दैछौँ है। र यहाँ चाहिँ हाम्रो म तपाईँहरूलाई सिधै लिएर गएँ मुनपपिनमा र यिनीहरू तपाईँहरूले चित्र ध्यान दिनुहोला विशेष गरेर यिनीहरूको काम यही दिएको छ। क्रमशः रूपमा माङ्छीको तल मसल फाक्ता छ है। र यहाँ थोरै कुरा भन्न मन लाग्यो मलाई, यो माङ्छी र छाङदोरी भन्ने दुईटा छ है। र अहिलेसम्म एपिएस टपिकले पनि पुरानो बुकदेखि अहिलेको नयाँ बुकसम्म पनि यसैलाई माङ्छी मानिआएको छ है। र यदि तपाईँको दुईटा सँगै अप्सनमा छाङदोरी र माङ्छी दियो भने उसले आफूले बुझ्छ कि छाङदोरी भनेको यो हो र माङ्छी भनेको बोथ साइड के त ठोक्न मात्रै मिल्ने टाइपको छ भने त्यसलाई हामीले के भन्ने माङ्छी भन्ने, र एक साइड काटी निकाल्न मिल्ने मोसोल पोप्ता अथवा मोसोल पेगी उये साइङ हाल्छु इनुन खेगु भनेर भन्न सक्छ अथवा खुङ्गु भनेर भन्न सक्छ है। त्यस्तो निकाल्न र ठोक्न मिल्ने छ भने चाहिँ हाम्रो छाङदोरी हुन्छ र ठोक्ने मात्रै भने माङ्छी हुन्छ, नत्र चाहिँ तपाईँको त माङ्छी भने पनि यही हो अनि छाङदोरी भने यही हो, कुरा बुझ्नु होला। अरू कुरा राम्रोसँग हेर्नु होला। र मैले अन्तिममा यसको सबै अवयवहरू चाहिँ राखिदिनेछु है। अनि यसको सबैको काम एक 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 गरी तलमाथि दिएको छ, सबैको काम तपाईँहरूले राम्रोसँग हेर्नु होला। म चाहिँ केही मुनपप एल ग्रामर एकमा भेस्टी प्लस रागो उरागो हादा छ, जसको अर्थ नुहोस् भनेर भन्नु भन्ने हुन्छ है। र के छ भने कुनै एक व्यक्तिले गरेको आदेश अथवा अनुरोधलाई चाहिँ हामीले अर्को तेस्रो नसुनेको व्यक्तिलाई चाहिँ अप्रत्यक्ष रूपमा के गर्ने बेलामा त स्थानान्तरण गर्ने अथवा हामीले अर्कोलाई बताउँदाखेरि चाहिँ प्रयोग गर्छौँ। त्यसमा चाहिँ रागो उरागो हादा हुन्छ। भौरी एन्डिङ छ भने रागो हादा अनि र एन्डिङ छ भने रागो हादा हुन्छ। त्यसै गरी कन्सो एन्डिङमा चाहिँ उरागो हुन्छ र नेगेटिभमा चाहिँ जिमाल्दाबाट जिमाल भएन र एन्डिङमा रागो हादा लाग्छ नि त, जिमाल रागो हादा भन्ने प्रयोग हुन्छ है। अनि यो चाहिँ हाम्रो के त एडजेक्टिभमा चाहिँ प्रयोग हुँदैन, थोङसामा मात्रै हुन्छ, हेङसामा चाहिँ प्रयोग हुँदैन, त्यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ भनेको कुरा हेर्छौँ हामीले। रागो उरागो हादानन थोङसाए फुच्छ थारुन सारामी मेङ्ने खान मेङ्ने हान नयङ्गोल छल्ता रान्दे छल्ता राल्ते साइङ हाल्दा साइङ हान्दा भनेको छ है। रागो उरागो चाहिँ रागो उरागो हादा चाहिँ क्रियामा टाँसिएर अर्को मानिसले हो, अर्को मानिस अथवा अन्य मानिसले आदेश गरेको विषयलाई अथवा विवरणलाई चाहिँ स्थानान्तरण गर्ने बेलामा अथवा अर्को थर्ड पार्टीलाई सुनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ भनेको छ। अब मक्तामा मगुरागो हादा खानुहोस् भनेर भन्नु, त्यसै गरी फेउदामा फेउरागो हादा सिक्नुहोस् भनेर भन्नु, अनि मान्दुल्लामा मान्दुल्लागो हादा बनाउनुहोस् भनेर भन्नु भन्ने अर्थ हुन्छ है। एक्जाम्पल हेर्नु हामीले। नेछनान सिगा छाजे थप्केरुल थपोरागो हेसयो। नेछनानजीले सामग्रीमा के त त्रिपाल छोप्नुहोस् भनेर भन्नुभयो भनेको हो। त्यसै गरी माधुसिगा छागप चाङ्गल छङ्सो हारागो हेसयो, माधुजीले कार्यस्थल सफा गर्नुहोस् भनेर भन्नुभयो। अनि फान्जाङनिमी नेइल काजी छेफुमुल था मान्दुल्लागो हेसयो, क्याप्टेनजीले अथवा नाइकेजीले है भोलिसम्म सामग्री सबै बनाउनुहोस् भनेर भन्नुभयो। अब नेगेटिभमा भनेको छ हाजी मोथागी हानु नेगोल छल्ता छन्दाराल्ते है, छन्दाराल्तेनुन जिमाल्लाको हादारुल साइङ हान्दा भनेको छ है। गर्न नसक्ने हो, गर्न नसक्ने है, गर्न नसक्ने विवरणलाई चाहिँ स्थानान्तरण गर्ने बेलामा जिमाल्लाको हादा प्रयोग गरिन्छ भनेको छ। अब आगुङ सिगा छुलगुन सिगा नै नुच्ची माल्लाको हेस्सयो, आगुङजीले काममा जाने समयमा ढिला नगर्नुहोस् भनेर भन्नुभयो। नुत्ता भनेको ढिला गर्नु, नुच्ची माल्ला भनेको ढिला नगर्नु हुन्थ्यो भने त्यसै लागि त दाला हटाएर र एन्डिङमा रागो हादा नै लगाएको। ल यो तपाईँहरूले गर्नु होला, यसै आउँछ एक्जामहरू पनि माथि दिएको छ नि। अब सेयो उसेयो सिप्सियो उसिप्सियो होइन, जिमा सियो जिमा सिप्सियो जस्ता कुराहरू छ भने चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि यहाँ रागो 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 हाता लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूले गर्नु होला है त। ल म तपाईँलाई लिएर जाँदैछु खेवा इलतिर। माधु र आगुङ बिचको कुराकानी छ। माधुले भन्दैछ आगुङसी फापुजी आनुमेन ना चोम थवा जुल्लेयो भनेको के त आगुङजी व्यस्त हुनुहुन्न भने है, व्यस्त हुनुहुन्न भने अथवा व्यस्त हुनु भएन भने भनेको। अब यो तत्काल के त व्यस्त हुनुहुन्न भने मलाई कृपया सहयोग गर्नुहुन्थ्यो कि अथवा मलाई यसो सहयोग गरिदिनुहुन्थ्यो कि अथवा गरिदिनुहुन्छ भनेर भनेको छ है। अनि ने हजुर सहयोग गर्छु, मुसुन इरियो काम हो अथवा कस्तो काम हो भनेर भनेको छ। अनि थान्जाङनिमी एगिएनुन फाइफुरुल छारुरागो हेस्सयो, क्याप्टेनजीले अथवा बान्जाङनिमले है यहाँ भएको पाइपलाई काट्नुहोस् भनेर भन्नुभएको छ। खुरन्दे छालमो चारुगेसयो भनेको के त अथवा छालमो छारुगेसयो भनेको तर राम्ररी काट्न सकेन। अब आल्गेसयो बुझे भने जस्तै के त यहाँ चाहिँ के त पास्टमा काट्न सकेन है, काट्नबाट काट्न सकेन भनेर भनेको छ। अनि मन्ज फाइफुरुल फाइसिरो खोजङासियो, सबैभन्दा पहिला पाइपलाई 22 द्वारा के गर्नुहोस्, मिलाउनुहोस्, फिक्स गर्नुहोस्। खुरमेन त्यसो गर्नुभयो भने है, खुरमेन त्यसो गर्नुभयो भने उम्जिगी आनास छारुगी सुइल कयो, सुइउल कयो भनेको के त त्यसो गर्नुभयो भने हलचल नभएर यताउता के त मुभ नभएर हलचल नभएर काट्न सजिलो हुनेछ। अनि माधुले भन्दैछ आ ए खुरमेन अल्लुन फाइसिरुल खाज्यवल के हो, ए त्यसो भए तुरुन्तै 22 लिएर आउनेछु अथवा च्याप्ने मेसिन लिएर आउनेछु है। ऊ यहाँनिर यो यसलाई भन्छ फाइस, अनि यो के हो त यो पाइप काटेर छ है। अनि यो माथिको के हो सोही थोप है त। अनि लिएर आउनेछु। आलले जो छ खमायो, जानकारी गरिदिएकोमा अथवा सिकाइदिएकोमा चाहिँ धन्यवाद भनेर भनेको छ। अनि आनी यो पर्दैन, धन्यवाद दिइराख्नु पर्दैन भनेको है, पर्दैन। कुरन्दे सैथो बुरो छागा फाल्तेनन् छाङ्गाबल को किगो आशय भनेको के त तर आराद्वारा है, फलामे आराद्वारा काम गर्ने बेलामा चाहिँ पन्जा अनिवार्य लगाउनुहोस्। यहाँ पन्जा लगाएको छ नि, पन्जा लगाउनुपर्छ है। ल अब हामीलाई लिसनिङबाट पनि सुन्छौँ र मजाले बुझ्नेछौँ है।
아궁 씨, 바쁘지 않으면 나 좀 도와줄래요?
आगुङजी व्यस्त हुनुहुन्न भने मलाई अलिकति सहयोग गर्नुहुन्थ्यो कि अथवा सहयोग गर्नुहुन्छ कि, सहयोग गर्न सक्नुहुन्छ कि भनेर भनेको छ है।
네. 무슨 일이에요?
हजुर भइहाल्छ नि, मुसुन हो, कुन काम हो?
반장님이 여기 있는 파이프를 자르라고 했어요.
थान्जाङनिमले यहाँ भएको पाइपलाई काट्नुहोस् भनेर भन्नुभएको छ त काट भनेर भन्नुभएको छ।
그런데 잘 못 자르겠어요.
खुरन्दे तर छाल मोचारुगेसयो, अब सर ज ठोकेर मोचारुगेसयो भएको नझुकिने है, तर के त राम्ररी काट्न सकेन। फेरि सुनौँ,
그런데 잘 못 자르겠어요.
त्यही भएको उच्चारण है त।
먼저 파이프를 바이스로 고정하세요.
सबैभन्दा पहिला पाइपलाई 22 द्वारा अथवा च्याप्ने मेसिनद्वारा चाहिँ के गर्नुहोस् त, औजारद्वारा च्याप्नुहोस् अथवा फिक्स गर्नुहोस्।
그러면 움직이지 않아서 자르기 쉬울 거예요.
त्यसो गर्नुभयो भने हलचल नभए यताउति नचलेर के त काट्न सजिलो हुनेछ।
아, 그러면 얼른 바이스를 가져올게요.
ए त्यसो भए तुरुन्तै 22 लिएर आउनेछु।
알려줘서 고마워요.
जानकारी गरिदिएकोमा धन्यवाद है, अथवा बताइदिएकोमा धन्यवाद।
아니에요.
पर्दैन, धन्यवाद दिइरहनु पर्दैन हेर केटा।
그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
तर यति कुरा चाहिँ ध्यान दिनु के भनेको छ त, तर फलामे आराद्वारा काम गर्ने बेलामा चाहिँ पन्जा अनिवार्य लगाएर गर्नुहोस् है। ल सकियो त है। ल यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्नु होला है त, ब्याक गर्दै फेरि सुन्नु पर्यो भने। अब हामी जान्छौँ यिनीहरूको औजारहरू पनि राम्रोसँग हेर्नु होला है। अनि औजारहरूको बारेमा चाहिँ यङ जब तल वेन्डिङ सम्बन्धी माथि काट्ने सम्बन्धी चाहिँ है त। ल अब हामी जाँदैछौँ मुनपप ए ग्रामर 2 मा बेस्टी प्लस गिजा नै नु अघि अथवा नु अगाडि भन्ने अर्थ दिन्छ। कुनै काम गर्नुभन्दा अगाडिको, कुनै काम गर्नुभन्दा के त अगाडि अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ हामीले यो ग्रामर लगाउँछौँ है। अनि त्यसै गरी नाउनसँग जन अथवा जने भनेर लाग्छ है। ल हेरौँ है त्यसले भन्न खोजेको के हो। गिजनेनुन थोङसाए फुच्छ आफे हेङुइ बोदा थुए हेङुइ रुल मन्ज हामुल नाथानेन भनेको के त अब कुनै काम गर्नुभन्दा अगाडि अर्को काम गर्ने हो नि त। भनेपछि अब हेर्नुहोस् त गिजने चाहिँ क्रियामा टाँसिए पनि भवमा चाहिँ एडजेक्टिभमा चाहिँ लाग्दैन है। क्रियामा टाँसिएर अगाडिको काम भन्दा जुन अगाडि अब भात खानुभन्दा पहिला हात धुनुहोस् अथवा भात खानुभन्दा हात धुन्छु, ठिक छ। त हात धुने काम पहिला गऱ्यौँ त हामीले होइन है। अगाडिको कामभन्दा पछाडिको काम सबैभन्दा पहिला अथवा पहिला गरेकोलाई चाहिँ जनाउँछ भनेर भनेको छ। जस्तो हेरौँ यहाँ नाउनसँग चाहिँ जने अथवा जन लाग्छ है, पूर्व अथवा पहिला अगाडि भन्ने अर्थ दिन्छ। छागाबुल सिधा खागी जने मन्ज छागपोगुल इभयो।
काम सुरु गर्नु अघि अथवा काम सुरु गर्नु अगाडि सबैभन्दा पहिला कार्यपोसाक लगाउँछु। साङ्जाए थाम्जी जने छेफुमुल खुगी बेल्लो फुल्यु हाँसयो। बाकसमा राख्नु अघि सामग्री साइज अनुसार छुट्याउनुहोस्। अनि लाबेरुल फुछिगी झने लेबल टाँस्नु अघि साङ्जारुल मिल्बङ हाँसयो। बाकस के गर्नुहोस्? सिल गर्नुहोस्। अनि मेङ्सावा हामके साइङ हाल्दैनन् मेङ्सा झने कुसङरो साइङहान्दा नाम सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ नाउन प्लस जनेको संरचनाद्वारा प्रयोग गरिन्छ भनेको छ। थैगुन जने छागप चाङल छङ्निहाम्निदा। छुट्टी अघि अथवा छुट्टी पूर्व अथवा छुट्टी पहिले कार्यस्थल व्यवस्थापन गर्छु। सिपुन जने छुलगुन हेस्सयो। 10 मिनट पहिला के गरे? काममा गए भनेर भनेको छ है त। ल, अब योलाई गर्ने काम तपाईँहरूको। अब म जाँदैछु थेवा इतिर है। यहाँ पनि फान्जाङनिम र एउटा माधु बीचको कुराकानी भइरहेछ है। माधुले भन्दैछ फान्जाङनिम ओनुल यङजप छागबुल हेया थैनुन्दे छङ्गी यङजप किवा खासो यङजप कि जुङेस जुङेस अनुगे छौलकायो। अब यहाँ के छ भने पहिल्यैदेखि मैले तपाईँलाई भन्दै आएको छु, फान्जाङनिम नाइकेज्यू अथवा के त विभाग लिडरज्यू, आज है आज यङजप छागबुल हेया थैनुन्दे। अब यङजप भनेको वेल्डिङको काम गर्नुपर्ने छ भनेर भनेको है। जस्तै यहाँ के हुन्छ भने थयो जस्तै हो, अयो आयो एयो हेयो जस्तै अर्थ दिन्छ। पासमा लाग्यो भने अन्नुन्देयो आन्नुन्देयो हिन्नुन्देयो अनि यन्नुन्देयो भन्ने हुन्छ, जसको अर्थ यो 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 ए इन होइन। त्यसै गरी एको थियो एका थिए एको थिइन् भन्ने अर्थ दिन्छ। त्यसै गरी प्रेजेन्टमा चाहिँ के त अयो आयो एयो हेयोको जस्तै दिन्छ। अब एक्सन भब र अथवा भब त्यो सँगसँगै के त थैदा इत्ता अप्ता जस्ता कुरामा चाहिँ नुन्देयो लाग्छ। अनि एडजेक्टिभ हो, एडजेक्टिभ हेयङसामा चाहिँ हाम्रो के लाग्छ न अथवा उन्देयो लाग्छ, जसको अर्थ अयो आयो एयो हेयो जस्तै हुन्छ। र कहिलेकाहीँ यो इन्डिङमा आउँदाखेरि चाहिँ रिजनेबली र कारणसहित के त एकोले हो भन्ने अर्थ पनि दिन्छ है। यहाँ चाहिँ के त अब आज वेल्डिङको काम गर्नुपर्ने भएकोले हो भनेर पनि भन्न मिल्छ र आज के त वेल्डिङको काम गर्नुपर्ने छ भनेर भन्दा पनि हुन्छ। यहाँ दुइटै अर्थ लगाउन मिल्छ है। अनि विद्युतीय यङजप्की भनेको वेल्डिङ मेसिन है, विद्युतीय वेल्डिङ मेसिन र ग्यास वेल्डिङ मेसिन मध्येबाट है अथवा मध्येमा कुन कुरा है अनुज्ञ भनेको कुन कुरा छौल्कायो राम्रो हुन्छ त, कुन कुरा चाहिँ के त राम्रो हुन्छ त। अब अगाडि क्वेसन मार्क अथवा डब्लुएच वर्ड आएर पछाडि लकायो उल्कायो भने चाहिँ के त छु छ छिन त भनेर अर्थ दिन्छ है। कुन कुरा राम्रो हुन्छ त भनेर सोधेको छ। अनि फान्जाङनिमले भन्नुहुन्छ छलफान थुकेका अतखे दयो भनेको के त छलफान भनेको त्यसको फलामको पाता है, फलामको पाताको मोटाइ कति छ, त्यसको मोटाइ कति छ भनेर भनेको छ। अनि ओ मिलिमिटर एयो 5 मिलिमिटर छ भनेको त पातलो हो। अनि अब यहाँ के भन्छ त कुरमेन खासु यङजप किरो हाप्छेदा, त्यसो भए के त ग्यास वेल्डिङ मेसिनद्वारा गरौँ भन्यो। अब अलिक बाक्लोलाई गर्नु पर्यो भने के गर्ने हो, छङ्गी यङजपकीले गर्ने हो भने अलिक पातलोलाई हामीले केले गर्ने हो त खासु यङजपकीले गर्ने हो। अनि यही भनेको छ याल्बुन छलफानुन खासु यङजपकिरो छागफानुनगे थ छुवायो भनेको के त याल्ताबाट याल्बुन भनेको पातलो है, पातलो फलामको पाता चाहिँ है, यो पातलो छ नि है, पातलो फलामको पाता चाहिँ ग्यास वेल्डिङ मेसिनद्वारा काम गर्ने कुरा अझ राम्रो हुन्छ। अनि माधुले भन्दैछ आल्गेसुम्निदा बुझे योङजप फाङ्याङुन ओरुनचोगेस वेन्चोगुरो हेया थुइजियो भनेको के त वेल्डिङको दिशा चाहिँ जुन वेल्डिङ गर्ने तरिका हुन्छ नि त्यो वेल्डिङको दिशा अथवा वेल्डिङ गर्ने तरिका चाहिँ दायाँतिरबाट, दायाँ हात हुन्छ नि त्योबाट के त बायाँतिर है, दायाँतिरबाट वेल्डिङ गर्दै गर्दै के त बायाँतिर आउने, फेरि बायाँबाट दायाँतिर गर्ने गाह्रो हुन्छ, त्यो के त बायाँतिरबाट सरी दायाँतिरबाट बायाँतिर गर्नुपर्छ नि है भनेर भनेको छ, अथवा गर्नुपर्छ नि भनेर भनेको कन्फर्म गर्ने माजायो ठिक हो त भनेर भने है। अनि याल्बन छलफानन खुरखे हाननगे छुवायो के त पातलो फलामको रड चाहिँ त्यसरी गर्ने कुरा राम्रो हुन्छ। खुरेको छागबुल सिजाखागी जाने खासुगा सेनन्जे को भगिनासे भनेको त अनि काम सुरु गर्नु अघि ग्यास लिक छ कि छैन है, नुन्जीको अर्थ के हुन्छ त छ कि छैन है त। अनि ग्यास लिक छ कि छैन को भगिनासे यो चेक जाँच गर्छ खासुगा सेदा। अनि खासुगा नुछुल फैदा अथवा नुछुल हादा भनेको के त ग्यास लिक हुनुहुन्छ, ग्यास चुहिनु है, ग्यास चुहेको छ कि छैन अनिवार्य के गर्नुहोस् त चेक गर्नुहोस् भनेर भनेको छ। अब हामी जान्छौँ मुनवावा छङ्बोतिर है। यहाँ यो सजिलो छ। मिन्सुसीगा अझै इबनो हेत्ते भनेको छ। मिन्सुजी हिजो घरमा हुनुभयो रे अथवा हुनुभयो रे भनेर भनेको छ। यो चाहिँ जस्तो यो देयो जुन दागो आधालाई हामी देयो भन्छौँ सर्टकटमा, अनि रागो आधालाई रेयो भन्छौँ, जागो आधालाई जेयो भन्छौँ र न्यागो आधालाई न्यायो भनेर भन्छौँ है। यो चाहिँ सर्टकट हो रे भन्ने अर्थले चाहिँ त। अनि खुगे छङमारियो त्यो कुरा साँच्चीकै हो भनेर भनेको छ है त, कन्फर्म गर्नलाई। अब हामी जान्छौँ मुनवावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ खुराइन्द सायङसे छुई साहाङ भनेको चाहिँ यो भनेको चाहिँ ग्राइन्डर अथवा यसलाई एन्साकी पनि भन्न सक्छौँ है। एन्साकी र के त ग्राइन्डर भनेको ग्राइन्डर, ग्राइन्डिङ मेसिन हो। ग्राइन्डिङ मेसिन प्रयोगको बेलामा, यही प्रयोगको बेलामा छुई साङ भनेको सावधानी हुनुपर्ने कुरा, सावधान हुनुपर्ने कुरा भनेर भनेको छ है। जस्तो यहाँ छ, एकदम ध्यान दिनु होला कुन कुन कुरामा हामी सावधान हुनुपर्छ भन्ने कुराहरू मजाले दिएको छ। यसको काम के हो सुरुमा कामको बारेमा दिएको छ है। जस्तै यहाँ छ हाम्रो खुराइन्दनुन पारुन सोक्तोरो होएजनानन वनबान हेङथे नारुल खाजिन छन्धङ फङ्गुरो मुल्छेरुल छल्तानागना मुल्छे 표면을 매끄럽게 칼때 사용합니다 भनेको छ है। यसले भन्न खोजेको के हो भने ग्राइन्डर चाहिँ अथवा ग्राइन्डर चाहिँ है, ग्राइन्डर अथवा ग्राइन्डिङ मेसिन चाहिँ छिटो अथवा द्रुत भन्दा पनि हुन्छ है। पारुदा भनेको छिटो हुनु, त्यहाँबाट के त पारुन छिटो अथवा द्रुत गतिले है अथवा द्रुत गतिमा होइजन आधार फल्दा भनेको घुम्नु है, घुम्ने। ओनबान र ओन्याङ भनेको चाहिँ के त गोलाकार है, अनि हेङथे भनेको आकार हो, गोलो आकारको भनेको है त, गोलो आकारको। नारुन भनेको धार अथवा ब्लेड है, गोलो आकारको धार अथवा त्यहीँ पनि रहेछ ब्लेड है, ब्लेड भएको अथवा लिएको, अब लिएको नभए यहाँ के त भएको विद्युतीय औजारको रूपमा है, विद्युतीय औजारको रूपमा सामानलाई काट्ने अथवा के त सामानको सतह, सामानको सर्फेस सतह हुन्छ नि है, सामानको सतहलाई मेकुरप्ता भनेको चिल्लो हुनु है, अनि मेकुरप्के भनेको चिल्लो गरी खाल्दा भनेको धार लाउने हो नि त, अब चिल्लो गरी धार लगाउने बेलामा प्रयोग गरिन्छ भनेर भनेको छ। अनि खुराइन्दरुल योङहामेन छागबुल स्विपके हाल्सु इच्चिमान छागबसी खुन साङेरुल इबुल सु इसुमुरु थुप्पेरी छोसिमेया हाम्निदा भनेको के त ग्राइन्डरलाई प्रयोग गर्यो भने काम सजिलै गरी गर्न सकिने भए तापनि है, गर्न सकिने भए तापनि कामको समयमा ठुलो साङ्गेरुल इप्ता भनेको दुर्घटना हुनु है, दुर्घटना हुन सक्ने भएको कारणले अथवा दुर्घटना हुन सक्ने भएकोले है। जस्तो यहाँ के हुन्छ भने मुरो उमुरो भनेको एकोले अथवा एको कारणले, अनि मुरो इमुरो भनेको भएकोले भएको कारणले, अब भेस्टी प्लस मुरो उमुरो लाग्छ, त्यसै गरी नाउन प्लस मुरो इमुरो लाग्छ, त्यसै गरी के त हाम्रो यसमा चाहिँ सेन्टेन्स एन्डिङ भने खुरमुरो लाग्छ। तपाईँलाई थाहा छ नि त्यहीबाट आएको यो खुरत्थाबाट के त उमुरो लागेर ह फाछिम्रो अनि ऊ हटेर के त खुरमुरो भन्ने बनेको हो है। अनि चोट लाग्न सक्ने भएको कारणले अथवा भएकोले विशेष गरी सावधान हुनुपर्छ अथवा विशेष सावधान हुनुपर्छ के गर्ने बेलामा चाहिँ काम गर्ने बेलामा भनेर भनेको है। एकचोटि फेरि सुन्नुहोस् यसलाई एकदम ध्यान दिएर। ग्राइन्डर चाहिँ द्रुत गतिमा अथवा छिटो गतिमा घुम्ने गोलो आकारको धार अथवा ब्लेड है, ब्लेड भएको विद्युतीय औजारको रूपमा सामानलाई काट्ने अथवा सामानको सतहलाई चिल्लो गरी धार लगाउने बेलामा प्रयोग गरिन्छ। जस्तो मिक्रोप्त भनेको चिप्लो हुनु है, फेरि त्यो चाहिँ यो चाहिँ चिल्लो हुनु, त्यसै गरी मिक्रोजिदा भनेको लड्नु है त। अनि ग्राइन्डरलाई प्रयोग गर्यो भने काम सजिलै गरी अथवा सजिलो गरी गर्न सकिने भए तापनि कामको बेलामा ठुलो दुर्घटना हुन सक्ने भएको कारणले विशेष सावधान हुनुपर्छ भनेर भनेको छ है। यहीलाई भन्छ खाल, सरी नाल भनेको के हो, यही गोलो छ नि यो धार है, यही हो है त। ल अब हामी सेकेन्डमा जाउँ। मन्ज सबैभन्दा पहिला अब प्रयोग गर्ने कुरा माथि त यसको काम भयो नि होइन, र सावधान हुनुपर्ने कुरा अलिकति सावधान हुनुपर्छ भन्ने कुरा के हुन सक्ने भएकोले ठुलो दुर्घटना हुन सक्ने भएकोले है। ल अब यहाँ हेरौँ है त। मन्ज सबैभन्दा पहिले छननुल कोजुल तेनन ग्राइन्ड ए छनन स्वेछिगा कजिन है, कजिन सांथे इन्जिरुल वागिनया हाम्निदा भनेको छ। मन्ज भनेको सबैभन्दा पहिला, छनौन भनेको यसको यो स्विचलाई भन्छ, यहाँ अगाडि छ नि यो रातोवाला है, यो स्विच भनेको छनौन स्विच हो, यो छनौन हो भने अनि छनौन स्विच भनेको चाहिँ यसको के त यो यहाँनिर प्लग भन्छ नि, हामी प्लगमा राख्ने हुन्छ भने त्यो भनेको है पावर स्विच है त। ल अनि यहाँ के भनेको छ भने सबैभन्दा पहिला पावर स्विच हो, पावर स्विच घुसाउने बेलामा पावर स्विच प्लगमा घुसाउनु पर्यो नि त है। अनि घुसाउने बेलामा ग्राइन्डरको छनौन स्विच भनेको मेन स्विच हो यहाँनिर है, यो मेन स्विच कजिदा, कुदा भनेको अन गर्नु, कजिदा भनेको अन हुनु, त्यसरी खेदा भनेको अन गर्नु, खेजिदा भनेको अन हुनु है त। अफ कुदा भनेको के त अफ गर्नु है, अनि कजिदा भनेको अफ हुनु है त। अफ भएको अवस्था है छ छैन चेक गर्नुपर्छ, अफ भएको छ कि छैन, त्यसको स्विच अफ छ कि छैन त्यसलाई चाहिँ के गर्नुपर्छ, चेक गर्नुपर्छ। खुराइन्द ए नारुल ख्योछे हाल्तेदो फान्दुसी छननुल कुन साङथे एस छागफया हमनिदा भनेको छ है। ग्राइन्डरको धार परिवर्तन गर्ने बेलामा यो धार छ नि यो सधैँ एक नास्ता हुँदैन, यसको ठाउँमा अर्को हाल्नु पर्यो भने प्रतिस्थापना अथवा के त परिवर्तन गर्ने बेलामा पनि अनिवार्य रूपमा जुन पावर स्विच छ नि यो पावर स्विच है, यो पावर स्विचलाई के गर्नुपर्छ त पावर स्विचलाई है बन्द गरेको अवस्थामा काम गर्नुपर्छ। यो परिवर्तन गर्ने काम चाहिँ के त पावर स्विच नै अफ गरेको बेलामा हामीले काम गर्नुपर्छ भनेर भनेको छ। अनि तुहान छागप जनेनन फोआङगेङिना फाङजिन मासुखु दुङग्वा खाथुन पोहोगुरुल छाग्योङहागो खुराइन्द ए आन्जन खब फाङो थप्केरुल छाङछा खेया हाम्निदा भनेको के त त्यसै गरी कार्य अघि अथवा काम अघि चाहिँ सेफ्टी चस्मा, फोआङ्गे भनेको सेफ्टी चस्मा अथवा फोआनमेन पनि हुन्छ, सेफ्टी मखुन्डो भनेर भन्छ है, सेफ्टी मखुन्डो अथवा के त सेफ्टी चस्मा अथवा फाङजिन मासुको भनेको धुलो रोक्ने के त मास्क है, धुलो रोक्ने मास्क हुन्छ। जस्तो अब ग्राइन्डिङ फलाम काट्दा होस् अथवा हाम्रो के त काठहरू काट्दाखेरि चाहिँ के हुन्छ भनेपछि धुलोहरू आउँछ, त्यो रोक्ने मास्क आदि जस्ता है। यति मात्र नभएर अन्य अब सुरक्षाका कुराहरू है आदि जस्ता सुरक्षा औजार हो, सुरक्षा औजार अथवा सुरक्षा सामग्रीहरू प्रयोग गरेर अब यो छाग्यङ आधा भनेको चाहिँ सुरक्षा औजारहरू प्रयोग गर्नुमा अथवा सुरक्षा अब साधन सामग्रीहरू चाहिँ प्रयोग गर्ने बेलामा प्रयोग गरिन्छ है। अनि सुरक्षा सामग्री अथवा औजार प्रयोग गरेर ग्राइन्डरमा है आन्जन खबर भनेको सुरक्षित कभर अथवा यो फाङ्गो थप्क्यो भनेको सुरक्षित कभर नै हो है। सुरक्षित कभर छाङछा खेया हामीदा तयार गर्नुपर्छ भनेको यो छ नि हाम्रो यो के अरे ग्राइन्डरको चाहिँ हाम्रो सुरक्षित कभर हुन्छ नि, त्यो कभर चाहिँ राख्नुपर्छ, नत्र खिया लाग्छ, यताउति हुने समस्या हुन्छ, त्यही भनेको हो। वाजेगा फालसिङहाल खानुङसँगी इत्किते मुने छुबेनुल छङ्निहागो सोआगिरुल फिच्छिहेया हानन गत्तो इजसनन आन्दैमिदा भनेको छ है। आगलागी वाजेगा फाल्सिङहालका आगलागी उत्पन्न हुनु, अब आगलागी उत्पन्न हुने सम्भावना भएको कारणले अब यो काट्दै गर्दा आगोहरू छिटिन्छ नि त, त्यसले गर्दा के त आगलागी अब यहीँ पनि होला चित्र, यसरी आगोको झिल्काइरहेछ नि त फुलको है, त्यही भनेको आगलागी उत्पन्न हुने सम्भावना भएको कारणले वरिपरि है, छुबियान भनेको वरिपरि व्यवस्थापन गरेर हो, वरिपरि व्यवस्थापन गरेर सबै कुरा मिलाउनु पर्छ। जस्तो त्यहाँ कतै अब जस्तो प्रज्वलनशील पदार्थहरू छ कि होइन, सबै कुराहरू मिलाएर, ठिक छ, मिलाएर व्यवस्थापन गरेर स्वागी भनेको वरुण यन्त्र अथवा आगो निभाउने यन्त्र है, वरुण यन्त्र फिची आधा भनेको तयार गर्नु है, त्यहाँ रेडी पोजिसनमा राख्नु कि अथवा पूर्व तयारी गरेर राख्नु भन्ने हुन्छ फिची आधा भनेको है। पूर्व तयारी गर्नुपर्ने कुरा पनि बिर्सिनु हुँदैन, बिर्सियो भने हुँदैन भनेको इत्ता इज बरिदा भनेको के त बिर्सिनु हो। अनि इज असा आसनुन आन्दैमिदा भनेको यो भने हुँदैन भनेको है, बिर्सियो भने हुँदैन अथवा बिर्सिनु हुँदैन, नु हुँदैन भन्ने अर्थ पनि दिन्छ है त। ल एकचोटि माथिबाट फेरि हेरौँ हामीले। सबैभन्दा पहिला स्विच घुसाउने बेलामा चाहिँ ग्राइन्डरको मेन पावर स्विच है, मेन पावर स्विच बन्द भएको अवस्था छ छैन चेक गर्नुपर्छ। ग्राइन्डरको धार परिवर्तन गर्ने बेलामा पनि अथवा यसको ब्लेड परिवर्तन गर्ने बेला पनि अनिवार्य स्विच बन्द गरेको अवस्थामा काम गर्नुपर्छ अथवा परिवर्तन गर्नुपर्छ। त्यसै गरी कार्य अघि चाहिँ सेफ्टी चस्मा अथवा धुलो रोक्ने मास्क आदि जस्ता सुरक्षित औजार है, सुरक्षित औजार अथवा सुरक्षित सामग्रीहरू प्रयोग गरेर ग्राइन्डरमा सुरक्षित कभर, यो पनि के त सुरक्षित कभर के गर्ने, सुरक्षित कभर है तयार गर्नुपर्छ भनेर भनेको छ। अनि आगलागी उत्पन्न हुने सम्भावना भएको कारणले, अब यो काम गर्ने बेलामा के त आगलागी उत्पन्न हुने सम्भावना भएको कारणले वरिपरि व्यवस्थापन गरेर बरुण यन्त्र अथवा अग्नि नियन्त्रक फायर फाइटर भन्छ है, के भन्छ यहाँ फायर के भन्छ यसलाई इङ्ग्लिसमा के भन्छ, Grinder disc also ensure the power गर्नुपर्छ। Protective gear as safety protective shield on the grinder before trying. Since there is a risk of fire, remember to keep the area tidy and have fire के भन्छ यसलाई हेर्नु त, एक्टिङ्गिजर भन्छ। यो भनेको बरुण यन्त्र है, आगो निभाउने यन्त्र है त। आगो निभाउने यन्त्र पूर्व तयारी गर्ने कुरा गर्नुपर्ने कुरा पनि अथवा तयारी गर्नुपर्ने कुरा पनि बिर्सनु हुँदैन भनेर भनेको छ है त। ल अब हामी जान्छौँ तलपट्टिको अन्तिमको हरफमा है। ल यहाँ छ, जस्तै यहाँ के छ भने छागप चुङे खोबा सरी ख्वाबु हागा खल्लिमेन खुराइन्दगा उइरो सोत्कुछ ओरुगना छल्तानानन छेर्योगा आफुरो थुइङ्ग्यज्य नागानुन खिकपेक हेन्साङी नाथानाल्सु इत्की तेमुने आजु छोसिमेया हाम्निदा भनेको छ है। अब यसले भन्न खोजेको के हो भने कामको क्रममा अथवा काम गर्ने बेलामा भनेको है, काम गर्ने बेलामा अथवा कामको क्रममा ख्वा भनेको के त उच्च अथवा हामी के भन्छौँ फासोक भनेको तीव्र गति भन्ने हामीलाई थाहा छ नि होइन, त्यहीबाट आएको है यो तीव्र अथवा उच्च। यहाँ चाहिँ तीव्र अलि मिल्दैन है, उच्च गति भन्ने पनि हुन्छ। उच्च फुवारा फुदा भनेको भार हो। अब यो चाहिँ फुदा भनेको त्यो पैसाको भार हो, यो चाहिँ के त, यो चाहिँ के त प्रेसर अथवा के भन्ने यसलाई चाहिँ लोड के भारी, यो चाहिँ भारी नै भनेको है। अनि उच्च भार खल्लिँदा भनेको लाग्नु, अब यसमा समय लाग्नुमा पनि हुन्छ, त्यसै गरी यसको अर्थ के त अल्झिनु रुवाखी लाग्नुमा पनि हुन्छ। यहाँ चाहिँ के त उच्च भार लाग्यो भने भनेको अब कुनै काट्ने कुराहरू एकदम कडा भयो भने के थाहा छैन हामीलाई, कतै अब घनले अथवा मान्छेले ढुङ्गा फुटाउँदाखेरि एकदम कडा भने उछिटिएर हुत्तिन्छ नि, ठिक छ, हो त्यस्तै टाइपको भनेको। अथवा हामीले के त अब सामान्य रूपमा जस्तो अब कुनै सामान्य कामहरू गर्दाखेरि पनि अब काट्ने कुरामा एकदम कडा छ भने त्यो के त काठ पनि कडा छ भने के गर्छ, अब काट्दाखेरि नै अड्किने अथवा पछाडितिर हुत्तिने हुन्छ नि, त्यही भनेको है। अनि लाग्यो भने उच्च भार लाग्यो भने अथवा ओभरलोड भयो भने भनेको के है, उच्च भार लाग्यो भने ग्राइन्डर माथितिर सोत्कु छिदा भनेको उछिट्टिनु है, सोत्कु छिदा पनि उछिट्टिनु र थुइगिँदा पनि उछिट्टिनु, थुइगिँदा अथवा थुइदा भनेको त उछिट्टिनु है। उछिटिएर ओरुदा भनेको माथि चढ्नु हो नि त, माथि अब माथि चढ्नु अथवा माथि जानु है, अब माथि जाने अथवा भनेको काट्दै गर्दाखेरि उछिट्टिने, माथितिर उछिटिएर जाने अथवा के त काट्ने अथवा छल्ता नानु भनेको काटिरहेको है, जुन काटिरहेको छ नि, नुन भनेको इरहेको हो नि त, काटिरहेको सामग्री अगाडितिर जो काटिरहेको छ नि त्यो के त काटिरहेको सामग्री अगाडितिर थुइङ्ग जिदा भनेको चाहिँ हुत्तिनु, हुत्तिने अथवा अगाडितिर के त हुत्तिने के, हुत्तिएर आउने क्या, जस्तो अब पेलिएर आउने अथवा हुत्तिएर आउने है। हुत्तिएर नागानुन भनेको जाने हो, हुत्तिएर जाने। खिकपे भनेको किक ब्याक के, जस्तो अब हुन्छ नि तपाईँहरूले अब जनरली तपाईँलाई थाहा छ बाइक चलाउनु हुन्छ नि त तपाईँहरू, ठिक छ। बाइक चलाउँदाखेरि तपाईँहरूले गियर चेन्ज गर्दाखेरि झ्याप्प हान्नुहुन्छ अनि झ्याप्पै माथि के त हुत्तिएर आउँछ नि पछाडितिर, ठिक छ। त्यसैलाई भन्छ किक ब्याक, किक ब्याक आउँछ नि पछाडितिर फर्किने भनेको के है, पछाडितिर फर्किने। अब त्यो के त अगाडितिर हुत्तिएर जाने हो, हुत्तिएर जाने। किक ब्याकको के त किक ब्याक भनेको बस ब्याक आउने के, ब्याक आउने। अनि हेन्साङ भनेको अवस्था अथवा घटना उत्पन्न हुन सक्ने भएको कारणले एकदमै सतर्क हुनुपर्छ भनेर भनेको छ है। अनि फादागे मुल्छेरुल नोआ थुगो अथवा नोआ दुगो छल्तान छागबुल हाल्तेनन् ग्राइन्दए नारी आन्चोक वैन्चोगुरु हेङहागे छाबाया हाम्निदा भनेको के त भुइँमा है। अब भुइँमा सामानलाई राखेर नवा थुदा पनि राख्नु, नोथा पनि राख्नु, थुदा पनि राख्नु है त। अनि राखेर छल्तान छागौल भनेको काट्ने काम गर्ने बेलामा भुइँमा राख्दाखेरि है। अब बाइसमा राख्यो भने त यो समस्या हुँदैन, तर भुइँमा राख्दाखेरि चाहिँ यो समस्या हुन्छ है त। अब भुइँमा राखेर हो, भुइँमा राखेर काम गर्ने बेलामा चाहिँ ग्राइन्डरको धार है, ग्राइन्डरको धार आन्चोक भनेको भित्रतिर हो, भित्रतिर, त्यसै गरी वेन्चो भनेको त बायाँतिर है, भित्रतिर अथवा बायाँतिर, हेङादा भनेको फर्काउनु है, फर्काउने गरी अथवा फर्काएर भन्दा पनि भयो है, फर्काएर अथवा फर्काउने गरी फर्काएर छागो फे हामीले के गर्नुपर्छ, काम गर्नुपर्छ। जस्तो यहाँ भुइँमै राखेको छ नि, ठिक छ, भुइँमै राखेको छ, त्यही भएर चाहिँ अब जस्तो यो धार छ नि, यो खाल, यो के अरे नाल छ नि, नाल, यो धारलाई के त कि त एकदम भित्रतिर घोसे पार्नुपर्छ, नत्र उछिटेर टाउकोमा लाग्छ, ठिक छ हो। अनि यो जसको यो जुन झिर्काहरू पनि आफ्नो आँखातिर पर्छ कि त एकदम पेलेर घोसे बनाएर तलतिर गाडेर काट्नुपर्ने हुन्छ हो, कि त के यसरी अलिकति हुन्छ नि दायाँतिरबाट हात चाहिँ यसो बायाँतिर प्रेसर पारेर चाहिँ हामीले थोरै छट्के पारेर काट्नुपर्छ। सिधै काट्दाखेरि अथवा कतातिर दायाँतिर नै घुमायो भने एकदम रिस्क हुन्छ है, त्यही भनेको है त। अनि उसमा फाइसोमा च्याप्यो भने चाहिँ अलिक समस्या हुँदैन, त्यसलाई चाहिँ सरल त हामीले मजाले काट्न सक्छौँ है। ल, अनि भित्रतिर फर्काएर समाउनु पर्छ। खुराइन्दए ओलबारुन साइङबम मान है, साइङबम मान यी ख्यदो उयमुरो बुत्थ छासिनुल फो हाल्छु स्मिदा भनेको छ है। ग्राइन्डरको जुन ग्राइन्डिङ मेसिन चलाउने तरिका छ नि हो, ग्राइन्डरको ओलबारुन भनेको मिल्दो अथवा उपयुक्त भनेको है, ओलबारुदा भनेको उपयुक्त हुनु है त। उपयुक्त प्रयोग गर्ने तरिका मात्रै, अब यसलाई उपयुक्त किसिमले प्रयोग गर्ने तरिका के है, एखिदा भनेको बुझ्नु है त। अनि बुझ्यो भने मात्र हो, त्यो ग्राइन्डिङको प्रयोग गर्ने तरिका मात्र बुझ्यो भने पनि खतराबाट आफूलाई सुरक्षित गर्न सकिन्छ। त्यसलाई चाहिँ उपयुक्त किसिमको प्रयोग गर्ने तरिका जान्नु पर्यो। फेरि प्रयोग गर्ने त गर्ने, तर दायाँतिर के अरे दायाँतिर अथवा भित्रतिर नाललाई हो, त्यसलाई नाल भनेको धारलाई घुमाउनु चाहिँ उसलाई मन लाग्थ्यो दायाँतिर घुमायो भने हुने भन्ने टाइपले बुझ्यो भने त भएन नि। तर उपयुक्त के त तरिका बुझ्यो भने मात्र पनि है, त्यति मात्र बुझे तापनि अथवा बुझे पनि खतराबाट चाहिँ आफूलाई सुरक्षित राख्न सकिन्छ भनेको छ है। ल एकचोटि फेरि भने मैले पक्कै पनि बुझ्नुभयो होला, एकदम साधारण भाषामा भनेको छु है। कामको क्रममा उच्च भार है अथवा उच्च लोड, ओभरलोड है, ओभरलोड भयो भने अथवा ओभरलोड लाग्यो भने ग्राइन्डरले है, ग्राइन्डर मात्र है त, ग्राइन्डर माथितिर उछिटिएर जाने अथवा काटिरहेको सामान अगाडितिर हुत्तिएर है, हुत्तिएर जाने किक ब्याकको अवस्था अथवा घटना देखा पर्न पनि सक्ने भएको कारणले एकदमै होसियार हुनुपर्छ। भुइँमा सामानलाई राखेर काट्ने काम गर्ने बेलामा चाहिँ अथवा कटिङको काम गर्ने बेलामा चाहिँ ग्राइन्डरको धारभित्र अथवा बायाँतिर फर्काएर है, फर्काएर समाउनु पर्छ। ठिक छ, यो चाहिँ कन्ठै गर्दा हुन्छ है, बायाँ अथवा भित्र भनेर, दायाँ अथवा बाहिर होइन है। फाकुरो र अनि ओरन्चोक्रो भन्यो भने त्यो गलत भइहाल्यो। अनि ग्राइन्डरको उपयुक्त है, ग्राइन्डरको उपयुक्त प्रयोग गर्ने तरिका मात्र बुझे पनि है खतराबाट चाहिँ आफूलाई सुरक्षित राख्न सकिन्छ भनेर भनेको छ है त। ल, अब हामी जान्छौँ इल्कीमा। जस्तो यहाँ छ हाम्रो इल्भन थाउम नेङ्वा खङ्गे इन्नन खुरिमल खोरुसिप्सो भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्रलाई छान्नुहोस् भनेको छ। अब सोइथो बिम्निदा आरा हो भनेर भनेको छ है। अब आरा कहाँ छ त? इलिबनको हाम्रो छुल भइहाल्यो, इबनको सङ्गीत रेल भइहाल्यो, साम्बनको निफ भइहाल्यो, त्यो काट्नेवाला है, त्यसपछि साबुनको के त सोइथो भइहाल्यो आरा है, वानको आरा। अनि थाम थानवा उइमिगा फेसुथान मारुन मोसमिका भनेको चाहिँ दिएको शब्दसँग अर्थ उस्तै भएको कुरा चाहिँ के हो भनेको छ। अब छारुदा भनेको काट्नु भइहाल्यो। अनि छोरी फादा भनेको जोड्नु, जडान गर्नु भयो। त्यसै गरी यसलाई सल्सी हादा, सिमिलर मिनिङ यसको सल्सी हादा, छोरी फादा भनेको जोड्नु अथवा जडान गर्नु। वना फादा, फ्या फादा, त्यसपछि सक्ता सिङ्गल सर फाछिमा क अनि दा होला सक्ता छ भने त्यो पनि के त घोल्नु अथवा मिसाउनु है। अनि अर्को फेबिदा भनेको पनि के त फेबिदा त फेबिम्पाप मिक्स राइस भनेर हामीले पढेका छौँ नि, त्यो भनेको के हुन्छ यहाँनिर मिसाउनु भन्ने हुन्छ। अनि छल्तानादा, छारुदा, कुन्था अनि फेदा, ब र अ अ इ अनि दावाला फेदा भनेको के त त्यो के त काट्नु है। अनि छोजरादा र युजी हादा भनेको कायम गर्नु, मिलाउनु, र अर्को कुरा माछुदा पनि हुन्छ मिलाउनु है त। हाम्रो एन्सर कति भयो? साम्बन 3 नम्बर मिल्छ है। साबन बुथ सरी साम्बन बुथ साबन काजी 3 देखि 4 नम्बर, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। चम्चमगा 얇은 철판을 방금 가위로 자르면 됩니다। डर पातलो भएको है, पातलो भएको फलामको पाता चाहिँ फाङ्गुप खावी भनेको के त पाता है, पाता काट्ने अथवा के गर्ने, पाता काट्ने कैँचीद्वारा है, पाता काट्ने कैँची भनेर बुझ्दा हुन्छ है त। पाता काट्ने कैँचीद्वारा काट्यो भने हुन्छ। अनि खुराना थुकउन छलफानन छङ्गी छल्ताङ्गिरो छल्लाया हामीदा भनेको छ। तर के त बाक्ला है, बाक्ला अथवा बाक्लो र फलामको पाता चाहिँ विद्युतीय कटिङ मेसिनद्वारा काट्नुपर्छ भने चाहिँ अब के भन्नु पर्यो, मोटाइ पातलो भएको हो कि गहिराई पातलो भएको हो कि अनि लम्बाइ पातलो भएको हो कि, त्यसै गरी के त तौल पातलो भएको, पक्कै पनि के हो थुके मोटाइ चाहिँ पातलो भएको है त। अनि मुगे छुङन्याङ त्यसै गरी छेजुङ भनेको के त तौल है। साबन पाइपुगा उम्जिगी म्यान छारुगे हिन्दुमनिदा, पाइप हलचल गर्यो भने अथवा यताउति के त हल्लियो भने है, हल्लियो भने हल्लिनु अथवा हलचल गर्नु है त, यताउति चलियो भने काट्न गाह्रो हुन्छ अथवा हल्लियो भने गाह्रो हुन्छ काट्न है। अनि उम्जिगी आन्खे पाइपरुल यताउति नहल्लिने गरी है, यताउति नहल्लिने गरी पाइपलाई के गर्नुपर्छ, टाँस्नुपर्छ, मिलाउनुपर्छ, फिक्स गर्नुपर्छ, काट्नुपर्छ अनि के त मापन गर्नुपर्छ, पक्कै पनि मिलाउनुपर्छ, फिक्स गर्नुपर्छ। एन्सर 2 है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ है त। 그라인더로 작업할 때는 큰 상해를 입을 수 있으므로 조심해야 합니다। ग्राइन्डरद्वारा काम गर्ने बेलामा चाहिँ ठुलो दुर्घटना हुन सक्ने भएको कारणले सतर्क हुनुपर्छ। 그라인더의 날을 교체할 때에는 반드시 전원을 꺼야 합니다। भनेको के त ग्राइन्डिङको धार परिवर्तन गर्ने बेलामा चाहिँ अनिवार्य पावर स्विच अफ गर्नुपर्छ। 그리고 바닥에 물체를 놓아두고 철단 작업을 할 때는 그라인더의 날이 안쪽 왼쪽으로 향하게 잡아야 합니다। अनि के त भुइँमा सामग्री राखेर काट्ने काम गर्ने बेलामा चाहिँ ग्राइन्डरको धार भित्रपट्टि अथवा बायाँपट्टितिर फर्काएर समाउनुपर्छ। 또한 작업 전에는 보안경이나 방진 마스크 등과 같은 보호구를 착용해야 합니다। त्यसै गरी काम गर्नु अघि अथवा कार्यपूर्व है, कार्यपूर्व सुरक्षित चस्मा अथवा धुलो मास्क आदि जस्ता सुरक्षित औजार अथवा सामग्री प्रयोग गर्नुपर्छ भनेको छ है त। 1번 그라인더의 날은 전원을 켠 상태에서 교체합니다। ग्राइन्डिङको धार चाहिँ पावर स्विच अन गरेको अवस्थामा परिवर्तन गर्नुपर्छ हो त, बन्द गरेको भन्दा त हात खुट्टा के के हो सबै काटिन्छ है। 2번 그라인더로 작업할 때에는 보안경을 써야 합니다। ग्राइन्डरद्वारा काम गर्ने बेलामा चाहिँ सुरक्षित चस्मा के गर्नुपर्छ, लगाउनुपर्छ भनेको छ अथवा प्रयोग गर्नुपर्छ भनेको छ। यो मजाले है एन्सर यही हो। अनि 3번 그라인더로 작업할 때에는 마스크는 쓰지 않아도 됩니다। ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ अथवा काम गर्ने बेलामा मास्क चाहिँ प्रयोग नगरी पनि हुन्छ भनेको छ, मास्क प्रयोग गर्नै पर्छ है, मास्क नलगाए पनि हुन्छ भनेको छ। 4번 물체를 바닥에 놓고 작업할 때는 날이 밖으로 향해야 합니다 भनेको छ। अब सामग्री भुइँमा राखेर काम गर्ने बेलामा चाहिँ धार बाहिरतिर फर्काउनुपर्छ भनेको छ। धार बाहिरतिर फर्काउने होइन, भित्रतिर अथवा के त बायाँतिर फर्काउनुपर्छ है। एन्सर हाम्रो 2 नम्बर भयो। अब जाउँ यता थुत्की। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ है। जस्तो यहाँ 1मा 2वटा छ, 2मा 3वटा छ, 3मा 2टा छ, 4मा 3वटा छ। यहाँ के छ त, यो माङ्छी छ 1 र 2मा, 3मा के छ थुराइ छ। माङ्छी भन्छ कि थुराइ भन्छ। अब हामी सुनौँ अनि एन्सर लगाउँ है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
공구함에 망치가 있을 거예요.
공구함에 망치가 있을 거예요 भनेको के त केमा औजार बक्समा मान्छे छ होला भनेको है, हुनेछ होइन, छ होला भनेर भनेको है।
몇 개 갖다 줄까요?
मेतके खाता जुल्कायो। कतिवटा ल्याइदिएर आउँ भनेर भनेको छ।
2개 갖다 주세요.
थुगे खात्ता जुसेयो, दुईवटा ल्याइदिनुहोस् भनेको छ।
고맙습니다.
धन्यवाद। हेर्नुहोस् त कतिवटा, दुईवटा है त। एक नम्बर एन्सर इभन हाउमुल थुतको मुरुमे आलमाजुन थदाबुल पुरुषिप्स्यो भनेको छ है। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ। इलवन नै छराल शिष्य हजुर राम्रो गर्न सक्छु। इभन नै हेबोगो सिकोइ हजुर गरी हेर्न चाहन्छु। साम्बन आनियो हिमदुल्जी आनायो होइन गाह्रो छैन। साबन आनियो अरेउन गतका थायो होइन गाह्रो छ जस्तो छ।
2번. 다음을 듣고 물음에 잘할 수 있어요. 1.
용접이 힘들어요?
영접이 힘들어요 भनेको के त वेल्डिङ गाह्रो छ अथवा वेल्डिङ गर्न गाह्रो छ भनेको छ। आनियो हिमदुल्जी आनायो होइन गाह्रो छैन भनेको है त। सामान थो सारामन मोसे दिए माराकी सुनेका दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्। 11 छागप फ्युचिक कामको नियम, त्यसै गरी छागप थोगु के त काम कार्य औजार, त्यसै गरी साम्बन छागप संसा कामको क्रम, त्यसै गरी साबन छागप छाङ्सो कार्यस्थल अथवा काम गर्ने ठाउँ भनेको है।
1. 들지 않아요. 것 같아요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 반장님이 표면을 깎으라고 하셨는데
반장님이 표면을 깎으라고, 깎으라고, 깎으라고 भने काकुरा काक्ता पनि हुन्छ है। काकुराको हाँसेनन्दे भनेको के त 반장님ले सतह है के गर्नुहोस् घटाउनुहोस्, ठिक छ, घटाउनुहोस् अथवा तास्नुहोस् भनेर भन्नुभएकोले मोल्लो काकाया दोयो
뭘로 깎아야 돼요?
केद्वारा तास्नुपर्छ अथवा घटाउनुपर्छ भनेर भन्यो।
이건 금속이라서 줄로 깎아야 돼요.
इगन यो चाहिँ के त खुमसोकिराछ, खुमसोक भनेको के हो धातु हो नि त, धातु खुमसोकिराछ धातु भएकोले छुल्लो काकाया दोयो रेतीद्वारा के गर्नुपर्छ घटाउनुपर्छ भने चाहिँ के गर्नु पर्यो अथवा तास्नुपर्छ भनेको के हो यो छागप थोगो कार्य औजार सोधिरहेको छ नि त है। दुई नम्बर एन्सर है त। साबन हाउमुल थुतको यजना माल्लो खाजन आलमाजन गर्छु खरु सिक्छु भनेको छ। अब दिएकोलाई सुनेर जोडिने भनेको के त प्रश्न जे गर्छ त्यसको एन्सर हुने है। कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। 1 ने खोङ्गु हामे छाल न नखेस्मिदा हजुर औजार बाकसमा राम्ररी राख्नेछु भनेको है, भित्र राखेर राख्नेछु भने है त। अब माथा भने भित्र राख्नु, अब न नथा भनेको के त भित्र राखेर राख्नु, ठिक छ, भित्र राखेर राख्नेछु, भित्र राखेर छोड्नेछु भने हो। त्यसै गरी इभन नै मुल्गनी इन्नुन्जी होगिनागे सुमिदा हजुर सामान छ कि छैन चेक जाँच गर्नेछु। सामान नै थाछेजी आन्थ्रो छुई हाल आगे सुमिदा हजुर चोट नलाग्ने गरी सावधान हुनेछु। साबन नै छाल फैनुन घोसे फोगन आगे सुमिदा हजुर राम्ररी देखिने ठाउँमा के गर्नेछु भण्डारण गर्नेछु है त।
공구함에 줄이 있을 거예요.
हामी छुरी इसुल्कयो भनेको त औजार बाक्समा के छ छुरी इसुल्कयो रेती छ होला भनेको है, रेती हुने छैन कि छ होला। लकायो उल्कायो लाग्यो भने के हुन्छ गेस हुन्छ है त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 용접할 때 불꽃이 튈 수 있으니까
영접할 때 वेल्डिङ गर्ने बेलामा फुलको चाहिँ थोइल्सु इसुनेका भनेको छ आगोको झिल्का उछिट्टिन सक्ने भएकोले
조심하세요.
조심하세요 सतर्क हुनुहोस्। के भन्नु पर्यो भने खुङ्गो हामी छाल नअनुको सुविधा हुन्छ त ने थाछेजी आमको हजुर हस् भनेको है, हस् चोट नलाग्ने गरी गर्नेछु भनेर त भनिहाल्यो नि होइन। हजुर सामान छ कि छैन चेक गर्नेछु पनि हुँदैन है। त्यसै गरी अर्को के त हजुर राम्ररी देखिने ठाउँमा राख्नेछु पनि हुँदैन। अनि हजुर बाकसमा राम्ररी भित्र राखेर राख्नेछु पनि हुँदैन। हजुर हस् भनेको है, हस् चोट नलाग्ने गरी गर्नेछु सावधान हुनेछु भनेको है त। चोट नलाग्ने गरी होसियार हुनेछु भनेको छ। होसियार हुनेछु नि होसियार हुनेछु भन्नु पऱ्यो नि त। सोसीमा त छुइहाल्यो भनेको त होसियार हुनु है। अब हेरौँ यहाँनिर थामजुङ थुरुनेङवा 같은 것은 무엇입니까 भनेको छ है। दिएको मध्ये सुनेको कुरा विवरणसँग।
네. 다치지 않도록.
5번. 다음
ल है, अनि यहाँ के भनेको छ, 남자는 방금 작업을 마쳤습니다। केटाले भर्खर काम सकायो। 2번 남자는 용접봉을 찾고 있었습니다। केटाले वेल्डिङ रड है, वेल्डिङ रड खोजिरहेको थियो है पास्टमा। 3번 여자는 차라씨를 찾고 있습니다। केटीले छाराजीलाई खोजिरहेको थियो। अनि 4번 차라씨는 지금 철판 작업을 합니다। छाराजीले अहिले के त कटिङको काम गर्छिन्।
중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 절단 작업은 다 끝났어요?
마두씨 철단 작업은 다 끝났어요 भनेको छ है। माधुजी काट्ने काम सबै सकियो?
네, 방금 다 했어요.
네, 방금 다 했어요। हजुर भर्खर सबै सकाएँ भन्छु। एक नम्बर एन्सर भयो।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
त्यसो भए 그럼 त्यसो भए छाहारा 씨한테 छाहाराजीलाई है 용접봉 좀 가져다 주세요 भनेको के त छाहाराजीलाई वेल्डिङ रड लगेर दिनुहोस् भनेको है। 가져다 주다 भनेको लगेर दिनु है त, लगेर दिनुहोस् भनेर भनेको छ।
아까부터 찾고 있었어요.
아까부터 एकैछिन अघि 찾고 있었어요, एकैछिन अगाडि खोजिरहेकी थिइन् हामीले भनेर भनेको छ। ल अब एन्सर हामीले एक नम्बर है त। यहाँ के भनेको छ त्यस्तो के छ र 가져다 주다 भनेको लगिदिनु है, लगेर दिनु है त। 아까부터 찾고 있었어요 खोज्दै थिइन् है। 네, 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद। र यसै गरी हजुरहरूले चाहिँ माया मपना गर्दै अगाडि बढ्नु होला र मैले तपाईँहरूलाई पनि निरन्तर रूपमा चाहिँ यस्तै short and sweet exam oriented क्लासहरू चाहिँ राखिदिनेछु है त। 감사합니다। धन्यवाद।